यो भिडियोमा तपाईले सिसाको ग्लासभित्र देख्नुभएको झोल एउटा रुख हो। मैले तपाईसँग कति पनि मजाक गरिरहेको छैन। यो संसारको एउटा मात्रै त्यस्तो रुख हो जुन तपाईले झोल अवस्थामा फेला पार्न सक्नुहुन्छ। यो कुनै रुखको हाँगा बिगालाई काटेर थिचेर बनाइएको झोल होइन, यो रुख हो। त्यस्तो झोल अवस्थाको रुख जुन जिउँदै छ र सास पनि फेरिरहेको छ। यो एउटा त्यस्तो रुख हो जसलाई तपाईले चियाको गिलासमा चिया खन्याए जसरी खनाएर पिउन सक्नुहुन्छ, तर नपिउनुहोला, किनकि तपाईले यो पिउनको लागि तपाईको चिया होइन, यो त एउटा रुख हो। यो रुखको न त कुनै जरा हुन्छ, न त कुनै हाँगा बिगा हुन्छ, न त कुनै पात। यो रुखको बनावट हामीले देखिरहेको रुखसँग कति पनि मेल खाँदैन र यो झोल अवस्थाको रुखको आविष्कार यी मानिसले गरेका हुन्। यिनी हुन् सर्बियाका वैज्ञानिक डाक्टर इभान। आखिर यिनले झोल अवस्थाको रुखको आविष्कार किन गरे? जमिनमा साँच्चैको रुख रोप्नुको साटो रुखलाई झोल अवस्थामा आविष्कार गर्नुको कारण के हो? यी वैज्ञानिकले एउटा जटिल समस्याको ख्याल गर्न थाले। समस्या के भने विश्वका ठुला ठुला सहरहरूमा प्रदूषण एकदमै धेरै छ। मान्छेहरू हिँड्नको लागि पनि स्पेस कम भइरहेको ठाउँमा रुख रोप्न सम्भव हुने कुरै थिएन। अब कतै अलिकति खाली ठाउँ फेला पारेर रुख रोपिहालियो भने पनि त्यसले फैलाएको जरा र हाँगाबिगाले धेरै ठाउँ ओगट्छ, जसको कारण भौतिक संरचनामा हानि पुग्ने देखियो। त्यसैले यी वैज्ञानिकले यस्तो रुखको आविष्कार गरे जसलाई यसरी तरल अवस्थामा ग्लासभित्र राख्न सकिन्छ। यति भइसकेपछि मान्छेले कोठाभित्रै रुख राख्न सक्ने भए। अब एकैछिन हेरौँ है त झोल अवस्थाको रुखले कसरी काम गर्छ। यो ट्याङ्कभित्र पानी र गोप्य तत्त्व माइक्रो अल्गीको मिश्रण गरिएको हुन्छ। वास्तवमा माइक्रो अल्गीहरू धेरै सानो हुन्छन् र जब यसलाई ट्याङ्कभित्रको पानीमा मिसाइन्छ तब यसले प्रदूषण जति सोसेर लिन्छ र बाहिर सफा हावा पठाउँछ र यसले जति प्रदूषण आफूले लिन सक्यो त्यति नै यो हरियो हुँदै जान्छ। केवल एउटा तरल अवस्थाको रुखले दुईवटा रुखले बराबर प्रदूषण सफा गर्छ। यी झोल अवस्थाका रुखहरू वास्तविक रुखहरूलाई प्रतिस्थापन गर्न बनाइएको होइन। यस्ता रुखहरू त्यस्ता सहरहरूमा प्रयोग गर्न सकिन्छ जहाँ रुख रोप्नको लागि पर्याप्त ठाउँ हुँदैन। कतिपयले यो कन्सेप्टलाई राम्रो पनि भनिरहेका छन् र कतिपयले नराम्रो पनि। तपाईहरूलाई चाहिँ यो कन्सेप्ट कस्तो लाग्यो, राम्रो या नराम्रो, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।